श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विशेष गरेर धनु राशि 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्मको साप्ताहिक राशिफल लिएर आएको छु। धनु राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, शिक्षा दीक्षा र प्रेम जीवन, वैवाहिक जीवन, परिवारमा, दाजुभाइमा, आफन्तजन, समाजमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा तपाईको लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्यवाणी जस्ताको तस्तै रहेको छ। तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ पितृकार्यको लागि भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। म अब धनु राशिको बारेमा चर्चा गर्नेछु। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको लागि यति बेलाको समयमा यो साता धनु राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा राम्रो देखिएको छ। अचानक लाभ हुन सक्ने देखिन्छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरी, सेयर मार्केट, डिजिटल मार्केटहरू सबै क्षेत्रमा राम्रो छ। एकातिर पुरानो लगानी, बचत योजना, विगतका आर्थिक यो निर्णयहरूबाट लाभ प्राप्ति हुन सक्ने योगहरू एकदमै शुभ देखिएका छन् र अर्कोतर्फ तपाईको आवश्यकतालाई पुरा गर्ने क्रममा आर्थिक अवस्थालाई चाहिँ अलिकति कमजोर हुन सक्ने भएको कारणले त्यसलाई चाहिँ विशेष गरेर पहिले नै राम्रोसँग त्यसको लाभ र हानिको बारेमा बुझेर अगाडि बढ्नुहोला। र अर्को कुरा तपाईको लागि काम गर्ने क्रममा आर्थिक अवस्थाहरूलाई कमजोर हुन नदिनु र तपाईको वरिपरिका व्यक्तिहरूले तपाईको आर्थिक सहयोग र विभिन्न प्रकारको आवश्यकता राख्न सक्छन्। सबैलाई खुसी पार्ने प्रयास गर्दा आफ्नो बचत र बजेटमा असर गर्न सक्ने देखिन्छ। त्यसैले यो साता आवश्यकता पर्दा नभन्न सक्ने क्षमताको विकास हुन सक्छ। त्यसका कारणले गर्दाखेरि यसलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले विकास गर्ने सोच विचार राखेर अगाडि बढ्नुहोला र आर्थिक निर्णय गर्दा भावनामा भन्दा व्यवहारिक सोचलाई नै प्राथमिकता दिनुहोला र राम्रो हुन्छ र बचतलाई सुरक्षित राख्नको लागि सकियो भने भविष्यमा ठुलो राहत तपाईलाई मिल्छ। जागिर र पेसा व्यापार व्यवसायको क्षेत्रमा करियरलाई हामीले हेर्ने हो भने करियरको दृष्टिकोणबाट यो साता देश विदेशमा बस्नुहुने, संसारमा कुनै पनि क्षेत्रमा तपाईँ कला, सङ्गीत, कल कारखाना, उद्योगधन्दा, आफ्नो निजी व्यापार व्यवसायहरू, पोलिटिसियन जुनै पनि कर्महरू गर्नुभएको छ त्यो क्षेत्रमा एउटा सकारात्मक प्रविधि, सकारात्मक उच्च बलहरूको प्राप्ति हुनेछ। सामान्यतः कम सङ्घर्षमा पनि मेहनतको राम्रो प्रतिफल प्राप्ति हुन सक्ने सम्भावना भएका कारणले विगतमा गरेको मेहनतले फल तपाईँलाई अहिलेदेखि नै सुरु हुन सक्ने र जागिर, पेसा, व्यापार व्यवसाय वरिष्ठ अधिकारीहरूबाट प्रशंसा प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् र तपाईँको व्यापार व्यवसायका लागि ग्राहक र बजेट सकारात्मक रहनेछ र त्यसका कारणले नयाँ अवसरहरू देखा पर्नेछन्। तपाईँको कुनै पनि निर्णय गर्दा अध्ययन वा गर्नु आवश्यकता आफ्नो कामप्रति इमान्दारिता, अनुशासन रहन सकियो भने व्यावसायिक क्षेत्रमा धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य नै हासिल गर्न सक्नुहुनेछ। मानसिक अवस्थाको कुरा गर्दा धनुराशिका व्यक्तिलाई यो बेलामा केही दबावपूर्णता रहन सक्ने देखिन्छ। दिमागमा धेरै भार पर्न सक्ने, धेरै लोडहरू पर्न सक्ने, दिमाग अशान्ति स्थितिहरू रहन सक्ने, दौडधुप स्थितिहरू बढिरहन सक्ने, हैन, एकदमै सबैलाई सन्तुष्टि पार्ने प्रयासले तनाव बढ्न सक्ने, आफूले गर्न सक्ने भन्दा बढी जिम्मेवारी लिन खोज्दा थकान, मानसिक बोझहरू, दिमागको तनाव, एन्जाइटी, डिप्रेसन, त्यसको सीमा पहिचान गर्नु आवश्यकता हुनेछ। तपाईँलाई के का कारणले दबाव भइरहेको छ भन्ने कुराहरू सकारात्मक सोच र आत्मविश्वास यथावादी दृष्टिकोणबाट मानसिक सन्तुलन कायम राख्न मद्दत गर्छ र आफूलाई अनावश्यक रूपमा दोष नदिई आफ्ना प्राथमिकता केन्द्रित रहनुपर्ने उपयुक्त हुन्छ तपाईँको लागि। यो कुरामा ख्याल गर्नुहोला। समाजसँगको सम्बन्धमा सामाजिक पारिवारिक सम्बन्ध सन्तुलन कायम राख्नुपर्ने समय हो र तपाईँलाई चाहिँ अरूबाट राम्रो व्यवहारको अपेक्षा गर्नुहुन्छ भने पहिले आफैले पनि त्यस्तै व्यवहार गर्नुपर्छ र पारिवारिक सदस्य कठोर व्यवहार गरियो भने बदला, सम्मान र माया अपेक्षा गर्नु उपयुक्त हुने छैन। त्यसका कारणले यो साता बोल्ने शैली, व्यवहारमा दृष्टिकोणले सम्बन्धलाई चाहिँ तपाईँको गुणस्तरीयता निर्धारित गर्नेछ। त्यसका कारणले साथीभाइ तथा आफन्तजनसँगको सम्बन्ध सामान्यतः राम्रो रहने सम्भावना भए तापनि अहङ्कार, घमण्डपन, ओभरथिङ्किङ यसले चाहिँ तपाईँलाई धैर्यताबाट टाढा राख्न सक्ने सम्भावनाको योग छ। त्यस कारणले ती चिजहरूलाई तपाईँले टाढा राख्नुपर्ने स्थिति योगहरू विशेष धनुराशिका व्यक्तिलाई रहेका छन्। स्वास्थ्यप्रति स्वास्थ्यको दृष्टिकोणबाट यो साता सन्तोषजनक नै देखिन्छ। सामान्यतः रूपबाट त्यति नराम्रो छैन, तर ठुलो अब स्वास्थ्य समस्या देखिने छैन। तर सानो सानो मानसिक तनाव, दबाव, थकान, एन्जाइटी जस्तो स्थिति तपाईँलाई कहीँ न कहीँ असन्तुष्टि प्रभाव सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि त्यो देखिन सक्छ। प्राप्त आराम र सन्तुलन आहार, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन प्राथमिकता दिनुपर्छ, राम्रो हुन्छ। र अत्याधिक जिम्मेवारीका कारणले शरीरलाई थकान पनि छ र अनावश्यक आवश्यकता विश्राम तपाईँले गर्नुपर्छ हैन। अर्को कुरा चाहिँ तपाईँले बिर्सनु भएन, मानसिक शान्तिका लागि ध्यान, योगा र आध्यात्मिक गतिविधि उपयोगी साबित हुनेछ र तनावलाई नियन्त्रण गर्न सकियो भने स्वास्थ्य राम्रो हुन्छ। नकारात्मक पक्ष के छ भन्दाखेरि धनु राशिका व्यक्तिलाई यो साता तपाईको लागि विशेष गरेर हामीले हेर्दाखेरि सबै कुराहरूमा तपाईलाई खुसी पार्ने, अत्याधिक सबैलाई म खुसी पार्छु, सबैलाई सहयोग गर्छु भन्ने कुराहरू तपाईको लागि कमजोर हुन सक्छ। भावनात्मक रूपमा तपाईलाई दबाब र निर्णय गर्ने बानी तथा नभन्न सक्ने बानीले पनि समस्या निम्ताउन सक्ने भएको कारणले यी नकारात्मक पक्ष हुन् र परिवारप्रति कठोर व्यवहार गर्ने, बदला लिन खोज्ने अनि प्रेममा सम्मानको अपेक्षा गर्ने र प्रविधिले सम्बन्धलाई दूरी र छुट्टिने सम्भावनाहरू आउन सक्ने र आर्थिक रूपमा तपाईको अरूको आवश्यकता पुरा गर्न खोज्दा आफ्नै योजनाहरूमा प्रभावित हुन सक्ने। त्यसैले आत्मनियन्त्रण र व्यवहारिक सोचमा आवश्यकता छ। तपाईको ती कुराहरूलाई एकदमै ख्याल गर्नुहोला। अनि अर्को कुरा चाहिँ सकारात्मक पक्ष के छ भन्दाखेरि सकारात्मक पक्षमा तपाईको मेहनतको प्रतिफल राम्रो पाउन सक्नुहुन्छ। विगतका प्रयासहरू सफल हुनेछन्, शुभ सङ्केत देखेका छन्। आर्थिक रूपमा यो पुरानो योजना लगानीबाट लाभ मिल्न सक्छ। आत्मविश्वास कार्यक्षेत्रमा वृद्धि हुन सक्छ। तपाईको काम र सफलता भाग्यप्रति एकदमै राम्रो हुन सक्छ। प्रतिष्ठा सम्मानहरू बढ्न सक्छ र सही निर्णयले धेरै कार्यहरूमा प्रगति, उन्नति, भाग्यको साथ कठिन कार्यक्रमबाट सहज र रूपमा सम्पन्न हुन सक्ने योगहरू देखेका छन्। प्रेम जीवनको कुरा अब के छ भन्दाखेरि प्रेम र वैवाहिक जीवनमा समझदारी एकदमै आवश्यक छ। जीवनमा प्रेम प्रेमिकाको बीचको व्यवहार गर्दाखेरि संवेदनशील बन्नु आवश्यकता तपाईको हुन सक्छ। अत्याधिक तनाव, चिडचिडापन सम्बन्धमा उतार्नु राम्रो हुने छैन। खुल्ला संवाद गर्नुपर्छ। तनावपूर्णता व्यवहारले सम्बन्धलाई मजबुत बनाउने ठाउँमा बिगार्न सक्ने भएको कारणले गर्दा विवाहित व्यक्तिहरूले पारिवारिक जीवनसाथी बीचमा सन्तुलन कायम राख्नु पर्यो र प्रेममा विश्वास र धैर्यताको सहकार्यले नै तपाईलाई राम्रो हुन्छ। अब शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि शुभ सङ्केत राम्रो देखिन्छ। अध्ययनका क्षेत्रमा राम्रो रहन सक्ने योग छन् र उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। विशेष गरेर विद्यालय, कलेज, युनिभर्सिटीहरू र विद्यार्थीहरूका लागि आफ्नो प्रशस्ति व्यवहारमा अभियुक्त ध्यान दिनुपर्ने र तपाईँको सोच र अनुशासन र व्यापार व्यवसायका रूपमा तपाईँको प्रभाव पर्न सक्ने देखिन्छ। अध्ययनमा निरन्तर कायम राख्न सके राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारीको सल्लाह सुझाव र तपाईँको लागि शुभ साबित हुन्छ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा यस धनु राशिका व्यक्तिहरूका लागि यो सम्बन्धमा सामान्यतः सहयोगहरू रहनेछन् र उनीहरूको सुझावलाई साथले कठिन परिस्थितिमा पनि मद्दत पुर्याउन सक्छ र पारिवारिक विषयमा आपसी समझदारी कायम गर्न सके झनै राम्रो हुन्छ र बलियो सम्बन्ध बन्नेछ र यदि कुनै मतभेद छन् भने नर्म व्यवहार तर्फ समाधान गर्न खोजियो भने राम्रो हुन्छ र दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगले तपाईँलाई बल, आत्मविश्वास बढ्नेछ। त्यसका कारणले लडाइँ झगडातिर नगइकन त्यसलाई समाधानतिर जानुहोला। अब केही टिप्सहरू मैले तपाईँलाई बताउँदैछु। केही टिप्सको बारेमा विशेष जानकारी लिनुहोला र गर्नु पनि होला। आवश्यकता पर्दा नभन्न तपाईँले नसक्नु त्यो एउटा अप्ठ्यारो परिस्थितिलाई तपाईँले कुनै पनि आफूलाई आवश्यकता परेको बेलामा खुल्ला तरिकाले कुरा राख्नुहोला। आवश्यकता आर्थिक सहयोगमा वा खर्चबाट बच्ने कोसिस गर्नुहोला र दैनिक रूपमा तपाईँको पारिवारिक सदस्य बीचमा एकदमै नर्म भाव, समर्पण भाव व्यवहारहरू गर्नुहोला र नियमित रूपमा भगवान विष्णु वा देवगुरु बृहस्पतिको पूजा आराधना गर्नुहोला, पहेँलो वस्तु दान गर्नुहोला, गुरुको सम्मान गर्नुहोला र तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको वृद्धि हुनेछ। यो थियो धनु राशि 2083 साल असार 1 गतेबाट 6 गतेसम्मको राशिफलमा। तपाईँलाई कस्तो लाग्छ भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को राशि लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबै।